Guys, welcome back to our channel. मान्छे कहाँ छ देखेन, आज साँच्चीकै देखेछ घर छ नि त। भने आज हेर्नुहोस् न गाइस मौसम। अलि बेला चाहिँ जब मलाई बाहिर जानु पर्थ्यो नि तब पानी परेको परे। आज अब मलाई कहीँ जानु परेको छैन, म घरमा छु नि, घाम लागिरहेको थियो तर्को। आज मैले खास अब स्पेसल त के भन्नु, सबैले खाइराख्नु भएकै चिज हो होइन। आज मैले के बनाउनु आँट्दैछु भने नि, आज मैले के बनाएको छु भने म हजुरहरूलाई देखाउँछु। यो चाहिँ हो उसिनेको मकै होइन। अनि अब यहाँ राखेर बोलौँ न, अप्ठ्यारो हुन्छ, काम गर्दै बोलौँ न, फेरि बोलेर मात्र भएन नि त गाइस, काम पनि गर्नु पऱ्यो नि त। अनि यो चाहिँ हो उसिनेको मकै। अब हामी यसलाई छोडाउने। म आज खास यसको स्पेसल डिस बनाउँदैछु। त्यसको लागि चाहिँ मैले यसलाई उसिनेको थिएँ अलरेडी होइन। अनि यो सँगसँगै म अर्थोक पनि पकाउँदैछु अब बेलुकाको डिनरको लागि। कति दाल भात खाने, कति दाल भात खाने, पकाउने मान्छे थाहा छ, दाल भात तरकारी अचार सब पकाऊ, अनि लास्टमा भाँडामा त एक रास 2 घन्टा लगाएर मिहिनेत गरेर पकाऊ, अनि भाँडामा चाहिँ एक रास। त्यो भएर आज मैले चाहिँ अलिकति एक्स्ट्रा खाऊँ न त केही भनेर विचार गरेँ। अनि त्यही भएर चाहिँ आज म यस्तो बनाउँदैछु। म खास आज मकैलाई चाहिँ के पकाउन आँट्दैछु, आज मकैलाई चाहिँ म एकदमै फ्राई गरेर, यो सबैले खानुभएको होला, उसिनेको मकैलाई यसरी फ्राई गरेर खाना चाहिँ फेरि एकदम मिठो हुन्छ क्या। मलाई मिठो लाग्छ, मलाई उसिनेको मकै पनि यत्तिकै पनि मिठो लाग्छ। हुन त श्रावणको महिना छ, त्यही भएर मकैको चाहिँ एकदम चहल पहल छ मार्केटमा, किनकि व्रतको बेलामा यो अलिक धेरै खानुहुन्छ। त्यही भएर यही सिजनको लागि स्पेसल्ली साउनको सिजन पारेर होला यो मकै फल्ने चाहिँ बारीहरूतिर। मैले अहिले विचार गरेँ, अहिले मैले बुझ्दैछु, आइडिया त मैले लाउँछु नि गाइज। अनि मैले त्यही भएर अब यो सबै थोक चाहिँ किन खिच्नु, यो कुकरमा हालेको उसिनेको गारेको किन खिच्नु भनेर चाहिँ अब म स्ट्रेट स्ट्रेटवाला खिच्छु होइन, सब थोक कटिङ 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 गरेर होइन। म कसरी पकाउँछु के गर्छु भनेर त्यो चाहिँ म देखाउँछु, किनकि मेरो रेसिपीसँग म अरू कसैको रेसिपी पनि मेल खान सक्छु होइन। अब मैले अरूको रेसिपी देखेर केही कुरा सिक्न सक्छु र मेरै रेसिपी देखेर पनि कतिजना ट्राई गर्न सक्नुहुन्छ होइन। हुन त मेरोमा खासै लाइक भ्युजहरू त आउँदैन गाइज होइन, र पनि हरेस खानु हुँदैन गाइज, मकै खानुपर्छ बरु मकै बजार बजारमा त आयो मकै आयो मकै अन्त। अनि अब यो मकैपछि फेरि अर्को डिस बनाउँछ नि, अनि फेरि त्यस पछाडि त्यही भन्छ त्यो डिसलाई आयो यो अर्को डिस आयो यो अर्को डिस भन्दा। मलाई सबभन्दा खानेकुरा म यसरी यो भेराइटी बनाउनको सबभन्दा मनपर्ने मेरो माइक कहाँ छ पार्ट भनेको चाहिँ नि गाइस प्लेटिङ हो लास्टमा। र त्यस पछाडि जब त अरूले खाँदाखेरि मिठो भएछ भनेर जुन चाहिँ तारिफ आउँछ नि, सुनिन्छ नि, ओ my goodness, wow feeling हो नि त्यो त फेरि टु गुड। त्यही भएर अब म फटाफट यो मकैलाई छोडाउँछु, त्यस पछाडि I get back to you. ल गाइस, अब मैले सबै थोक चाहिँ खिच्न पाइनँ, हतार हतार भइरहेको भएर। मेरो मकै छोडाइसके पछाडि चाहिँ यस्तो भयो। अनि त्यस पछाडि मैले यो तेल फ्राई चाहिँ किन गरेको भने यो म आज बनाउन आँट्दैछु मुस्ताङे आलु। मैले रेसिपी सिकेको थिएँ, अनि त्यसको लागि चाहिँ मैले आलु उसिनेँ होइन। आलु उसिनिसके पछाडि आलुलाई एउटा आलुलाई 4 पिसमा मात्र काटेँ, यसरी लामो लामो पिस बनाएर काट्नु भनेर देखाएको थियो। अनि अब यसलाई गर्ने है। मिनवाइल आज मेरो टमाटरको अचार पनि छ, त्यसको लागि चाहिँ हामी अब इन्ग्रिडियन्ट्स हालौँ है त। फर्स्टमा चाहिँ नुनहरूबाट स्टार्ट गरौँ। यो टमाटर भयो है। म चाहिँ जहिले पनि टमाटरको अचार बनाउँदाखेरि यो जिराको दाना, नुन स्वाद अनुसार, मलाई नुन खासै अड्कल्न चाहिँ आउँदैन, त्यही भएर मैले हालेको चाहिँ प्रायः बेसी बेसी नै भइरहेको हुन्छ। त्यस पछाडि तिमुर थोरै, अब कति मन लाग्छ आफूलाई खानको लागि होइन। अनि अर्को छ आलसको, यो चाहिँ हो मेरो आलसको धुलो, आलसको धुलो होइन। अनि अब यसमा हामी हाल्छौँ खोर्सानी स्वाद अनुसार है। फेरि खोर्सानी पनि, खोर्सानी हाल्ने भन्दा झ्याप्पै सबै थोक हाल्ने होइन। अनि धनियाँ चाहिँ थोरै, किनकि यो मैले मुस्ताङे आलुको लागि मैले मेरो धनियाँ यो भयो। अब यसलाई ग्राइन्ड गर्ने है। अनि मिनवाइल अब मेरो यहाँ तेल तात्यो होला है, तेल तातेको छ भने अलिक तातेको रहेन रहेछ। यसलाई 5 देखि 7 मिनटसम्म मात्र पकाउने, धेरै बेर पनि पकाउनु पर्दैन। अनि पाकिसके पछाडि निकाल्ने। म स्टेप्स सिकाउँदै जान्छु भन्नाले भन्दै जान्छु, के को सिकाउनु, मलाई त अरू कसैले सिकाएको देखेको मैले अरू कसैबाट। यो हुन्जेल अब यो हुँदै गर्छ नि फ्राई, अलिक मजाले फ्राई हुनुपर्छ है फेरि गाइस। यो मैले फर्स्ट टाइम बनाउन आँटेको, त्यही भएर मलाई थाहा छैन कस्तो हुन्छ भनेर। अनि यो मकै छ।
अनि यो हुँदा हुँदै मैले यहाँ थोरै फर्सीको मुन्टा पनि पकाउँदैछु। अब यसको रेसिपी त किन देखाइन सुरुदेखि भन्नु होला, अब यसको रेसिपी त सबैलाई आउँछ नि पकाउनलाई, त्यही भएर मैले देखाइनँ है त गाइस। गाइस हेर्न सक्नुहुन्छ मेरो अचार रेडी भयो। अचारको माथि यो चाहिँ जे हो नि, यो चाहिँ मैले माथिबाट तोरीको तेल एड गरेको, मलाई चाहिँ मिठास यसरी एड गरेको चाहिँ तपाईँलाई फ्लेभरै इन्हान्स गरेर आउँछ। यो रेडी भयो है मेरो। अनि त्यस पछाडि यो साग पनि रेडी भयो। अनि मैले यहाँ तेल बसालेँ, तोरीको तेल। अब म तेलमा थोरै जिरा हालिसके पछाडि अनि यो चाहिँ के को रेसिपीको लागि भन्नुहुन्छ भने यो मकैको लागि। अनि त्यस पछाडि टमाटर एकछिन फ्राई गर्ने, यसलाई अलिक मजाले यो टमाटर अलिक उनाउन्जेलसम्म पाकुन्जेलसम्म फ्राई गर्ने है। अनि अलिकति खुर्सानी थोरै, धेरै नहाल्ने, फेरि सबै थोकमा पिरो भयो भने पनि मिठो हुँदैन, फेरि सबै इन्ग्रिडियन्ट्सहरू पिरो पिरो नै छ। अनि यता मेरो यो आलु पाक्दैछ, पाकिसके पछाडि चाहिँ आलु यस्तो देखिएको छ हेर्नुहोस् है। अब 2-3 घान गरेर म पकाउँदैछु। यो एक घान भयो, अब त्यहाँ एक घान बाँकी छ। अब नि म अलिक मजाले अब आजको हेडमास्टर नै चाहिँ मै हो गाइस। म आज कुकिङमा त्यही भएर स्पेसिफिकल्ली व्यस्त छु। एक्लै कुकिङ गर्दाखेरि चाहिँ अनि गाह्रो के भने खिचिदिने मान्छे कोही हुँदैन, लिटरली कोही हुँदैन। अब कसलाई बोलाउनु, आयो है मेरो भिडियो खिच्दा आऊ न म यहाँ उ गर्छु भनेर कसलाई बोलाउनु, को आउँछ त्यसरी। अनि आज घरमा कोही हुनुहुन्न, त्यही भएर आज मैले डिनरमा पनि कति भात खाने भनेर चाहिँ मैले आज अनेक थरी बनाउन आँटेको हो। जसमध्ये चाहिँ के के पर्छ भन्नुहुन्छ भने नि, एउटा भनेको मुस्ताङ आलु भयो, त्यो चाहिँ मैले रेसिपी देखेर भनौँ न सिकेको। अनि अर्को भनेको मकै फ्राई, मकैलाई उसिनेर फ्राई गर्ने, मैले उसिनेर छोडाएको तपाईँलाई देखाइसकिहालेँ। अनि टमाटरको अचार, अनि त्यस पछाडि फर्सीको मुन्टा। यति आछ त 84 व्यञ्जन। अनि बिचमा अलिकति प्लेटिङ गरेर पनि म लास्टमा देखाउँछु, अहिले नै सस्पेन्स किन खोल्नु होइन गाइस। ल अब म बियाक गर्छु है त। अब तर्सी पनि म त को आएछ भन्दै एक्लै छु घरमा गाइस, तर्सिहाल्छु। यो भयो होइन। अनि अब यसमा मकैलाई हाल्ने, तर मेरो एक हातले गाह्रो हुँदैन, त्यही भएर म क्यामेरा राखेर हालेर देखाउँछु है। गाइस अब मैले मकै हालेँ, किनकि मकै हाल्दा मेरो हात पर्दैन, त्यही भएर मैले देखाइनँ क्या अघि। अनि टर्मरिक बेसार स्वाद अनुसार, तपाईँलाई कति खान मन लाग्छ। मैले खुर्सानी के हालिसकेँ, नुन पनि स्वाद अनुसार, अब कसैलाई अलिक चर्को मनपर्छ, कसैलाई मन पर्दैन। यो धुलो जिरा र धनियाँको धुलो अलिकति मिठो हुन्छ गाइस, यसरी पकाएर कहिलेकाहीँ टेस्ट गर्नु होला। अनि त्यस पछाडि थोरै अदुवा, मलाई चाहिँ अदुवा सबै थोकमा हालेको मनपर्छ गाइस, स्वास्थ्यको लागि पनि राम्रो हो कि। अनि अब यसलाई चलाउने, यो पकाउन खासै गाह्रो केही छैन गाइस, मजाले एकैछिन पकाइदिने अनि अलिअलि मजाले पाक्छ। अनि त्यस पछाडि तर यसलाई खाने चाहिँ फेरि तातो हो, त्यही भएर म चाहिँ यसलाई यो कराईबाट निकालिदिनु भरे खाने बेलासम्ममा पनि। ल गाइस अब यो मेरो पाक्यो, यसलाई म सानो बनाइदिएँ, यसलाई किन धेरै हतार गर्नु। अब यो मेरो इन्डक्सनमा हेर्नुहोस् गाइस, यसरी पाक्यो। अब म यसलाई पनि निकालिदिन्छु ग्यास सानो पारेर। यसको फाइनल इन्ग्रिडियन्ट्स भनेको चाहिँ यो लास्टमा भइसके पछाडि चाहिँ रहेछ, मैले देखेको छु। अब म पकाउँदैछु त्यही अनुसार। म फर्स्टमा पकाउन आँटेको फेरि गाइस, मैले यो मुस्ताङे आलु भनेर मैले अहिलेसम्म पकाएकै छैन, अब मलाई थाहा पनि छैन कि फेरि यो कस्तो हुन्छ। बाहिर रेस्टुरेन्टहरूमा त खाइराखेको हो। टेस्ट चाहिँ मैले अलिकति बिर्सेँ। यो चाहिँ एउटा फेरि बिग्रेको आलु परेछ मेरो, के भएको आजकलको आलु के भएको गाइस, बिग्रेको बिग्रेको मात्र पर्छ। यहाँ हेर्नुहोस् न अलिकति बिग्रेछ। अब मलाई फेरि रिस उठिहाल्छ यस्तो बिग्रेको परेदेखि। अनि यसलाई पो हाल्ने हो त, झन्डै हातै पोल्यो। ल यो मेरो लास्ट घान हो। अनि मैले यसको लागि चाहिँ के के इन्ग्रिडियन्ट रेडी गरेको छु भने नि गाइस, म तपाईँलाई देखाउँछु, पाउनुहोस् ल। यो मेरो हातले अलिक भएन क्या देखाउन। अनि यसको लागि चाहिँ मैले धनियाँ अनि लसुन चाहिँ मजाले काटेर उसमा राखेर के भन्छ चपिङ बोर्डमा राखेर मजाले काटेको। यो खोर्सानी चाहिँ यति मात्र नबनाउनुहोस्, मसँग अरू पनि खोर्सानी छ। अदुवा चाहिँ चाहिँदैन, बटमा राखिहालेँ। यो चाहिँ हो टिमुरको धुलो, यो चाहिँ लास्टमा चाहिन्छ, अहिले चाहिँदैन। त्यही भएर अब लगभग लगभग मेरो सबै इन्ग्रिडियन्ट्सहरू प्रिपेयर हुँदैछ होइन गाइज। अब लगभग लगभग मेरो सबै थोक रेडी हुँदैछ। अब म पनि हेर्दा हेर्दै मास्टर सेफ हुने भएँ। आज मेरो घरको मान्छेहरू कोही आउँदैन, एकछिन मार्केट जाउँ भनेको त। चोरीमा हेर्नुहोस् गाइस, बच्चाहरू खेलेर बसिरहेका रहेछन्। अब जुम गरेर देखाइदिन्छु न।
साह्रै राम्रो शब्द बोल्दै रहेछन् गाइस, त्यही भएर मैले खिचिनँ। टक्क मलाई आजकल केटाकेटीहरू देखेर पनि। अब लगभग मेरो सब थोक रेडी हुन्छ। त्यस पछाडि म तपाईँहरूलाई लास्टमा प्लेटिङ गरेर पनि टक्क प्लेटमा हालेर सजाएर देखाउँछु। भएको छ। अब म यसको माथिबाट थोरै सोया सस राख्छु। यसले चाहिँ फ्लेभर इन्हान्स गर्छ, राम्रो बनाउँछ गाइस है। ठिकै हाल्ने छैन भने स्किप गरे नै हुन्छ है। फेरि अब मैले हालेको छु भन्दैमा तपाईँहरूलाई नै हाल्नै पर्छ भनेर त कम्पलसरी चाहिँ नगर्नुहोस् है। अनि यति गरेपछि यो चाहिँ रेडी भयो। अब यसलाई केही गर्नु पर्दैन, भरे खाने बेलामा मजाले नुनहरू चाखेर पस्केर खानुभयो हुन्छ। अब यसलाई केही गर्नै पर्दैन तपाईँहरूले, यो पाकिसक्यो। अब मेरो आलु चाहिँ रेडी हुँदैछ। मेरो आलु फ्राई भएर रेडी भइसक्यो गाइस होइन। अब यसमा चाहिँ के हाल्ने भने यो काटेको लसुन है। अब मलाई त रेसिपीले देखाएको सिकाएको हो, रेसिपीले मलाई दिँदै भनेको त म त्यही त्यही हाल्दै जान्छु। कराई चाहिँ सानो भयो जस्तो लाग्यो मलाई, किनकि मैले अर्को कराईमा त्यहाँ मकै बसालेँ कि। अब ठिकै छ, जस्तो हुन्छ हुन्छ। अब मलाई जस्तो आउँछ म त्यस्तै पकाउँछु। अब यो लसुन एकैछिन फ्राई हुन दिने अलिक मजाले। यो मेरो गाई अलिकति धेरै नै तात्यो कि, त्यही भएर मैले भन्नाले धेरै नै कालो भयो क्या, त्यही भएर मैले बेसार हालेँ। बेसार हालेपछि सुरुमा यही हाल्ने, अघि गरेको आलु, फ्राई गरेको आलु है। अनि त्यस पछाडि यसलाई मजाले चलाउने। अनि यसमा स्वादअनुसार नुन हाल्ने, किनकि हामीले नुन हालेको छैनौँ नि त्यसमा। स्वादअनुसारको नुन हाल्ने अनि मरिच हाल्ने अलिकति। यो सब मैले फेरि रेसिपीबाट सिकेको है, मैले आफै केही पनि उ गरेको होइन, मलाई पकाउनै आउँदैन। मरिच हाल्ने भनेको छ, थोरै हालेँ मैले मरिच चाहिँ। अब फेरि झ्याप्पै धेरै लाग्यो भने के गर्नु, मरिच हालेँ। अनि यो चाहिँ खोर्सानी हो क्या गाइस मेरो, यो टिमुरहरू के के हालेको एउटा खोर्सानी छ क्या, हो यो खोर्सानी हालेँ। फेरि लास्ट पिरो छ यो खोर्सानी, अलिकति खाएपछि काम पुग्यो। अनि यति हालेँ। अनि यो हालिसके पछाडि अब म एकचोटि चलाउँछु है, मलाई यो क्यामेरा बोकेर चलाउन अप्ठ्यारो भयो। ल गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ टिमुरको धुलो हो, मैले हालिसकेँ है। अब यसलाई चलाउने केही गर्नु पर्दैन, यो मलाई चाहिँ क्यामेरा बोकेर चलाउन गाह्रो भएर हजुरहरूलाई चाहिँ मैले चलाएको देखाउन पाइनँ। यति गरेर यसलाई निकाले पछाडि भयो हुन्छ त, म देखाउँछु। गाइस मेरो मुस्ताङे आलु रेडी भइसकेको छ, हेर्दाखेरि त दामी दामी भएको छ। यसको माथिबाट चाहिँ मैले जस्ट धनियाँ हालेर गार्निसिङ गरिदिएँ। अब यसलाई भरे प्लेटमा हालेर खाएर ट्राई गर्न मात्र बाँकी छ। ल गाइस अब यति नै हो यो मैले कुकिङ गरेको भिडियो। मैले के के कुकिङ गरेँ भन्दा एउटा टमाटरको अचार है, अनि अर्को फर्सीको मुन्टा, अनि त्यस पछाडि यो भयो मेरो मुस्ताङे आलु, अनि मकै फ्राई गरेँ। अनि अब यसलाई म भरे प्लेटमा चाहिँ म कसरी सजाउँछु, अब मेरो इन्ग्रिडियन्ट्स चाहिँ यति मात्र नै हो आज मैले कुकिङ गरेको चाहिँ होइन। अब म भरे यसलाई प्लेटमा कसरी सजाउँछु हेर्दाखेरि खाउँ खाउँ लाग्दो हुन्छ कि कस्तो हुन्छ, म अब लास्ट प्लेटिङ गरेपछि देखाउँछु है त। स्टे ट्युन्ड है गाइस, अब लास्ट एक स्टेप बाँकी छ, अब नजानु होला है।
ल
गाइस मेरो परिकार रेडी भइसकेको छ। अब यहाँ ल्याउनुहोस्, पहिला म तपाईँलाई सोध्छु खै कसरी ए यो के हो यो देखाएर भन्नुहोस् तपाईँ।
यो आलु फ्राई, आलु फ्राई मिठो खालको रहेछ आज। दामी।
यो आलु अरे गाइस हेर्नुहोस् न, मेरो आलु आज बेजतै गरिदिनु। यो चाङ्जिने आलु होइन, यसको नाम हो मुस्ताङे आलु।
के त फर your kind information, Mustang आलुको चाहिँ बोक्रा सहित हुन्छ, मुस्ताङ आलुमा चाहिँ बोक्रा फालिँदैन। यो चाहिँ एउटा स्पेसल उसको।
यो उहाँ जे पाए त्यही बोल्नुहुन्छ, मैले आज झन् आज मैले कस्तो स्पेसल रेसिपी हेरेर उ गरेको छु क्या, पकाएको छु क्या त्यसलाई।
नभए त हेर, मुस्ताङ आलुमा बोक्रा हुन्छ क्या, जहिले पनि याद गर्नु हो।
अब त्यसमा मैले हेरेको भिडियोमा बोक्रा थिएन।
त्यो आफैलाई बनाउनु नजान्दो रहेछ, जे पाइदियो भिडियो हेरेर बनाएर हुन्छ हो। For your kind information, there is a peel of potato inside.
के हो यो?
This is Mustang, this is Mustang, not a Mustang aloo, this is called Jomsom aloo. This is not.
यो मुस्ताङ आलु गाइस, अहिले उहाँको गफ सुन्नुहोस् न, यहाँ मेरो
यो चाहिँ त्यस्तो क्या मुस्ताङ आलु चाहिँ हो, तर यो मुस्ताङको जोमसमतिरको पऱ्यो क्या, अप्पर मुस्ताङतिर पुगेन, त्यो अलि छेउछाउ आयो क्या।
नपढेर म यहाँ पस्किहाल्छु, र यहाँ प्लेटिङ गर्छु। त मुस्ताङ आलुले हो त, धेरै बोल्ने होइन।
ल ल ल ल ल, मुस्ताङै हो, मुस्ताङै हो, मैले बेनी बजार थोरै भने त।
अब हामी प्लेटिङ गर्छौँ गाइस फर्स्टमा होइन, म अलिअलि गर्दै प्लेटिङ गर्छु। यो भयो है, यो ए मेरो पस्केको कुरा कहाँ गयो? अनि यो फर्सीको मुन्टा, म प्लेटिङ गरिसकेपछि गाइजहरूलाई म देखाउँछु लाइक कस्तो भएको छ यो भनेर।
किन अहिले बन्द गर्नु?
होइन हेर्नुहोस् न, कताको बन्द गर्नु।
ए
अनि यो थोरै अचार है, अनि माथिबाट हामी हाल्छौँ मुस्ताङ आलु।
हामी हाल्छौँ जमसम आलु।
जमसम आलु होइन क्या, मुस्ताङ आलु भनेर मेरो रेसिपीले नै मुस्ताङ आलु भनिसकेको थिएँ अहिले।
हो।
ल गाइज, यस्तो भएको छ आजको मेरो डिस चाहिँ यो हो, मेरो फाइनल डिस। म भनिदिइहाल्छु, मैले कसरी भन्छ क्या तर भिडियोमा। यो टमाटरको अचार स्पेसल, यो फर्सीको मुन्टा पकाएको, यो मकैलाई उसिनेर केलाएर छोडाएर अनि पकाएको, र यो हो मुस्ताङ आलु। मैले एउटा रेसिपी देखेर सिकेको र यति हो। अब यहाँ तपाईँहरूलाई खान मन छ भने यहाँ बिचमा भुजा कि त चिउरा हालेर खानु भए नि हुन्छ, तर खानेकुराको आइटम्स यति धेरै देख्दाखेरि हेर्दाखेरि चाहिँ त्यो अलिक धेरैले पनि अगाइन्छ क्या। त्यही भएर अब if add गर्न मन छ भने यहाँ थोरै चिउरा कि त भुजा हालेर खाए नै हुन्छ। मेरो फाइनल डिस चाहिँ यो हो आजको हाम्रो डिनर।
ल अलिकति नजिक राखेर यस्तो अलिक फेसको छेउमा।
मेरो अचार उल्लो पऱ्यो कि।
ठिक छ त। ल भयो।
ल guys, thank you for watching. मेरो कुकिङमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, जुन तपाईँहरू कहिले पनि गर्नुहुन्न र पनि गरिदिनुहोस्। र यस्तै भिडियो हेर्न मन छ भने मलाई भन्नुहोस्, म फेरि अर्को बनाउँदैछु। दुनियाँभर युट्युब हेरेर हुन्छ कि मेरो दिमाग चलाएर हुन्छ कि कसलाई सोधेर हुन्छ कि के गरेर हुन्छ कि म बनाउने छु। ल guys, bye bye.
खै त लाइक सेयर एन्ड सब्सक्राइब कसले भन्छ?
Like share and subscribe guys. Views पनि आओस् मजाले, लाइक सेयर गरिदिनुहोस्, अलिकति फलोवर्स पनि बढाइदिनुहोस्। अलिकति खानेकुरा पकाउन अलिकति मजा आउँछ त, इन्थुजियाजम हुन्छ त।
हो त।
Bye guys.
ल।